नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पूर्व प्रधान न्यायाधीश कार्की नेपालको अन्तरिम सरकारको प्रमुख बन्ने लगभग पक्का। जेनजी युवाबाट भएको सिफारिसलाई पूर्व प्रधानमन्त्री बाबुरामको समर्थन। देशभरको जनजीवन सामान्य बन्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा तथा कर्फ्यूको समय घटाइयो। बिहानदेखि सवारी साधनको चहल पहल। चितवनको भरतपुर कारागारबाट भागेका कैदीबन्दी फर्किन थाले। आगजनी गरेर निस्किएका 740 कैदीबन्दी मध्ये 54 जना आफै कारागार फिर्ता। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड, प्रति तोला 2,15,800 रुपैयाँमा कारोबार। चाँदीको मूल्य पनि बढ्यो। र ब्राजिलका पूर्व राष्ट्रपतिलाई 27 वर्ष 3 महिनाको जेल सजाय। 2022को चुनावपछि हारपछि पनि सत्तामा टिकिरहनु कुको प्रयास गरेको अभियोग। बागमती समाचार अब विस्तारमा। नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाउने लगभग पक्का भएको छ। अन्तरिम सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बनाउने लगभग पक्का भएसँगै मुलुकले पहिलो पटक महिला प्रधानमन्त्री पाउने भएको हो। नेपालमा महिला राष्ट्रपतिको रेकर्ड भने विद्यादेवी भण्डारीले बनाइसक्नु भएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा बिहिबार रातभर भएको जेनजी प्रतिनिधि सहितको वार्तामा अन्तरिम प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश कार्कीलाई बनाउन सर्वपक्षीय समझदारी बनेको हो। यद्यपि संसद विघटनको विषयमा कुरा अट्किँदा निष्कर्षमा पुग्न भने बाँकी छ। यसका लागि राष्ट्रपति रामचन्द्र पौडेलले आज पुनः जेनजी सहित सरकारवाला पक्षसँग वार्ता गर्दै हुनुहुन्छ। कार्कीलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गर्न जेनजी प्रतिनिधि जेनजीसँग निकट देखिनु भएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलबीच पनि समझदारी बनेको हो। तर संसद विघटन गरिनुपर्ने जेनजीहरूको मागमा भने राष्ट्रपतिले निर्णय दिन नसकेकाले आज पुनः वार्ता गर्न लागि हो। जारी छलफलमा संसद रहेको अवस्थामा गैर सांसद कार्कीलाई प्रधानमन्त्री बनाउने बाटो संविधानले नदिएको तर्क गरिएकाले निष्कर्षमा पुग्न कठिन भएको हो। तथापि राष्ट्रपति पौडेलले संविधानको धारा 61 को 4 अन्तर्गत बाधा अड्काउ फुकाउ प्रावधान प्रयोग गर्न सकिने विषयमा संविधानविदहरूसँग परामर्श गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रस्तावित अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई समर्थन गर्नुभएको छ। उहाँले पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको रूपमा जेनजी युवाबाट सिफारिस हुनु अत्यन्त सकारात्मक र सही रहेको बताउनु भएको हो। आज बिहान एक विज्ञप्ति जारी गरी डाक्टर भट्टराईले कार्कीलाई संविधानको जगमा टेकेर संविधानका पालनकर्ता र संरक्षक राष्ट्रपतिले विधिवत शपथ ग्रहण गराएर अहिलेको अन्यल र आशंका छिटोभन्दा छिटो अन्त्य गरिनुपर्ने बताउनुभयो। उहाँले अहिलेको सन्दर्भ र 2069 सालमा तत्कालीन प्रधान न्यायाधीश खेलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष नियुक्त गरिएको नजर मेल नखाने पनि उल्लेख गर्नुभयो। ठूलो बलिदानपूर्ण आन्दोलनको बलमा संविधान सभाबाट बनेको नेपाली इतिहासको पहिलो संविधान हुनाले यसको जगमा टेकेर नै अघि बढ्नु जेनजीको दीर्घकालीन हितमा हुने पनि भट्टराईले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नेपाली सेनाले काठमाडौँ उपत्यकामा निषेधाज्ञा तथा कर्फ्यूको समय केही घटाएको छ। जङ्गी अड्डा जनसम्पर्क निर्देशनालयले सूचना जारी गर्दै आज बिहान 11 बजेसम्म अत्यावश्यक कामका लागि नागरिकलाई आवत जावत गर्न दिएको थियो भने साँझ 5 बजेदेखि 7 बजेसम्म पनि आवत जावत गर्न दिइने सेनाले जनाएको छ। सेनाले भदौ 27 गते बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा तथा बेलुकी 7 बजेदेखि 28 गते बिहान 6 बजेसम्म भने कर्फ्यू आदेश जारी रहने जनाएको छ। निषेधाज्ञा तथा कर्फ्यूको समयमा पनि अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, शव वाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, ग्यास, इन्धन, दुध, तरकारी, पानी, सञ्चार प्रदायक कम्पनी र औषधि ओसार पसार गर्ने सवारी साधन सञ्चालन गर्न सकिनेछ। विभिन्न सरकारी कार्यालय, मानवाधिकार आयोगका पदाधिकारी, बैंक तथा वित्तीय संस्था लगायत सार्वजनिक संस्थाहरूमा कार्यरत कर्मचारीहरूले आफ्नो सक्कल परिचय पत्र देखाई कार्यालयसम्म आवतजावत गर्न सक्नेछन्। साथै आन्तरिक र बाह्य उडानका यात्रुहरूले आफ्नो उडानको टिकट देखाएर विमानस्थलसम्म आवत जावत गर्न सक्नेछन्। जेनजीको प्रदर्शन मत्थर भएसँगै पोखराको जनजीवन सामान्य उन्मुख भएको छ। आज बिहानदेखि सवारी साधनको चहल पहल बढेको छ। बजारमा किनमेल गर्नेको पनि चहल पहल देखिन्छ। बिहानको समयमा आवत जावत खुकुलो पारिएको कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बताउनुभयो। अति आवश्यक कामका लागि आवत जावत गर्न बिहान र साँझ पख निषेधाज्ञा खुकुलो पारिएको उहाँको भनाइ छ। पोखरा महानगरपालिकाभित्र रातको समयमा भने कर्फ्यू लगाइँदै आएको छ। जेनजीले यही भदौ 23 र 24 गते गरेको आन्दोलन उग्र बनेपछि पोखराका अधिकांश सरकारी भवनमा आगजनी र तोडफोड भएको थियो। गण्डकी प्रदेश सभा भवनदेखि प्रदेश सरकारका मन्त्रालय, जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, पोखरा महानगरपालिका, वडा कार्यालय लगायत दर्जनौं सरकारी तथा निजी भवनमा आगजनीले ठूलो क्षति पुर्याएको छ। बागमती समाचार जारी छ। एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय रौतहटले शनिबार बिहानसम्मका लागि निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेको छ। आज बिहान प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले सूचना जारी गर्दै बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म निषेधाज्ञा जारी गरेको जानकारी दिनुभयो। उहाँका अनुसार साँझ 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। अति आवश्यक आवाजावतका लागि आज साँझ 5 बजेदेखि 7 बजेसम्मको समय तोकिएको छ। निषेधाज्ञा वा कर्फ्यूको समयमा भेला, जुलुस, सभा, बैठक, प्रदर्शन, पोस्टर पर्चा जस्ता सामग्री टाँस्न वा लेख्न एवं शान्ति र व्यवस्थामा असर हुने कुनै पनि कार्य गर्न र 5 जना भन्दा बढी भेला हुन पाइने छैन। नेपालका प्रमुख राजनीतिक दलहरूले देश संकटग्रस्त अवस्थामा पुगेको बताएका छन्। उनीहरूले देश राजनीतिक अनिश्चितता र संवैधानिक शून्यताको जोखिमतर्फ धकेलिँदै गएको बताउँदै सचेत बन्न समेत आग्रह गरेका छन्। लोकतान्त्रिक बाटो, संवैधानिक प्रक्रिया र संवाद मार्फत मात्र वर्तमान संकटको समाधान खोज्नुपर्नेमा उनीहरूको जोड छ। एक रिपोर्ट।
प्रमुख दलका नेताहरूले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका घटनापछि देश राजनैतिक अनिश्चितता र संवैधानिक शून्यताको जोखिमतर्फ धकेलिँदै गएको उल्लेख गरेका छन्। उनीहरूले आआफ्ना धारणा सार्वजनिक गर्दै वर्तमान संविधान र लोकतान्त्रिक प्रक्रिया मार्फत सहमति र संवादबाट मात्रै वर्तमान समस्याको समाधान खोज्न सकिने औल्याएका छन्। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले एक अपील जारी गरी आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम वैधानिक बाटोबाट नै अगाडिको यात्रा तय गर्नुपर्नेमा जोड दिएका छन्। विधिविहीनताले थप अराजकता निम्त्याउने उल्लेख गर्दै उनीहरूले नयाँ राजनैतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव वैधानिक उपाय अपनाउन राष्ट्रपति र जेनजीसँग आग्रह गरेका छन्। अपीलमा 2072 को संविधान पछाडि फर्कन नसकिने उल्लेख गर्दै देशलाई संवैधानिक शून्यताबाट जोगाउन सबै वैधानिक उपाय खोज्न आग्रह गरेका छन्। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देश राजनीतिक शून्यतामा पुगेको उल्लेख गर्दै राष्ट्रपतिको पहलमा शान्ति सुरक्षा कायम गर्न आग्रह गरेका छन्। लोकतान्त्रिक प्रक्रियाको पुनः स्थापना र संरक्षणका लागि फेरि सक्रिय हुन आवश्यक रहेको उनको भनाइ छ। यस्तै जेनजीको आन्दोलनपछि सत्ताबाट विमुख भएको नेकपा एमाले पछिल्ला राजनीतिक घटनाक्रमबारे औपचारिक धारणा सार्वजनिक गरेको छ। केन्द्रीय सचिवालयको तर्फबाट महासचिव शंकर पोखरेलले बिहिबार वक्तव्य जारी गर्दै सोमबार र मंगलबार भएका घटनाप्रति एमाले गहिरो चिन्ता जनाएको छ। ती घटनामा संलग्न दोषी पहिचान गरी कानूनी कारवाही गर्न पनि महासचिव पोखरेलको माग छ।
पार्टीले मारिएका युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्यलाभको कामना र परिवारजनप्रति संवेदना व्यक्त गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहितका सुरक्षा निकायहरू समयमै प्रभावकारी हुन नसकेको विषयमा पनि पार्टीले प्रश्न उठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मंगलबार आएको राजीनामापछि संविधान सम्मत र लोकतान्त्रिक बाटोबाट राजनीतिक निकास खोजिनुपर्नेमा पार्टीले जोड दिएको छ। यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदले संविधान बमोजिम नै नयाँ सरकार निर्माण हुनुपर्नेमा जोड दिएका छन्। जनताको आक्रोशलाई सम्मान गर्दै वैधानिक मार्गबाट मात्र समाधान सम्भव हुने उनको भनाइ छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी पुस्ताले उठाएका मुद्दा संविधान र संसदीय प्रक्रियाभित्रै पूरा गर्न सकिने बताएका छन्। बिहिबार सचिवालय मार्फत विज्ञप्ति सार्वजनिक गर्दै अध्यक्ष दाहालले जेनजी आन्दोलनको एजेन्डा लोकतान्त्रिक व्यवस्था र संविधान विरुद्ध नभएको बताउँदै वर्तमान संसदीय प्रक्रियाबाटै पूरा हुन सक्ने उल्लेख गरेका हुन्। उनले लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै भएको बताएका छन्। जेनजी पुस्ताको माग लोकतान्त्रिक व्यवस्था, संविधान र संसद विरुद्ध नभएको उनको दावी छ। यसैबीच पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जेनजी आन्दोलनकारी र सबै दलसँग संवाद गरी राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्नेमा जोड दिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले जेनजी आन्दोलनको दुरुपयोग गर्न खोज्ने प्रयास भइरहेको चेतावनी दिँदै संविधान खारेज र संसद भङ्ग गर्नु मुलुकको अस्तित्वकै लागि घातक हुने बताएका छन्। अन्तरिम सरकार गठन भए पनि संसदलाई जीवित राखेर निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रका आधारभूत अङ्गहरू संविधान, संसद, राष्ट्राध्यक्ष, राज्यका स्थायी अङ्गहरू यथावत कायम रहेकोले त्यसमा टेकेर नै अघि बढ्नुपर्ने बताएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले भने वर्तमान संसद विघटन, संविधान खारेजी र राजालाई अभिभावकको भूमिकामा पुनः स्थापित गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। नयाँ संरचना मार्फत देशलाई स्थिरतातर्फ लैजान सकिने उनको भनाइ छ। दलहरूबीच फरक फरक दृष्टिकोण सार्वजनिक भइरहे पनि अधिकांश नेताहरूले लोकतान्त्रिक बाटो, संवैधानिक प्रक्रिया र संवाद मार्फत मात्र वर्तमान संकटको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्।
चितवनको भरतपुर कारागारबाट भागेका कैदीबन्दी फर्किन थालेका छन्। बुधबार बिहान आगजनी गरेर निस्किएका कैदीबन्दीमध्ये 54 जना आफै कारागार फर्किएका हुन्। भरतपुर कारागारबाट 740 कैदीबन्दी भागेका थिए। अहिले उनीहरू क्रमशः फर्किन थालेको जिल्ला कारागार चितवनले जनाएको छ। बुधबार बिहान नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको घेरा तोडेर कैदीबन्दी बाहिर निस्किएका थिए। उनीहरूलाई फोन गरेर बोलाएपछि आउने क्रम जारी रहेको हो। कैदीहरूले कारागार तोडफोड गर्दै आगजनी गर्न थालेपछि उनीहरूलाई नियन्त्रण गर्न सुरक्षाकर्मीलाई हम्मे परेको थियो। आगजनी गर्न थालेपछि कारागारमा तैनात सुरक्षाकर्मीहरू कैदीहरूलाई छाड्न बाध्य भएका थिए। उनीहरूले मूल गेटमा आगो लगाएका थिए। 550 क्षमता रहेको चितवन कारागारमा 740 कैदीबन्दी थिए, जसमा 46 जना महिला रहेका छन्। जल तथा मौसम विज्ञान विभागले हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको जनाएको छ। विभागका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभाग लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको जोखिम छ। साथै कोशी र गण्डकी प्रदेशको पहाडी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। विभागका अनुसार आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मधेश प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी पहाड र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र मधेश प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघले शुक्रबार सार्वजनिक गरेको मूल्य सूची अनुसार छापावाला सुन तोलामा 2,15,800 रुपैयाँमा पुगेको छ। सोही सुन प्रति 10 ग्रामकै 1,85,015 रुपैयाँ पुगेको हो। यसअघि बिहिबार छापावाला सुन तोलामा 2,14,700 रुपैयाँ कायम भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। बिहिबार तोलामा 2,505 रुपैयाँ कायम भएको चाँदीको मूल्य शुक्रबार बढेर तोलामा 2,565 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधान न्यायाधीश कार्की नेपालको अन्तरिम सरकारको प्रमुख बन्ने लगभग पक्का। जेएनजी युवाबाट भएको सिफारिसलाई पूर्व प्रधानमन्त्री बाबुरामको समर्थन। देशभरको जनजीवन सामान्य बन्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा तथा कर्फ्यूको समय घटाइयो। बिहानदेखि सवारी साधनको चहल पहल। चितवनको भरतपुर कारागारबाट भागेका कैदीबन्दी फर्किन थाले। आगजनी गरेर निस्किएका 740 कैदीबन्दीमध्ये 54 जना आफै कारागार फिर्ता। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड, प्रति तोला 2,15,800 रुपैयाँमा कारोबार। चाँदीको मूल्य पनि बढ्यो। र ब्राजिलका पूर्व राष्ट्रपतिलाई 27 वर्ष 3 महिनाको जेल सजाय। 2022को चुनावी हारपछि पनि सत्तामा टिकिरहन कुको प्रयास गरेको अभियोग। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।